Hi guys, welcome back to my YouTube channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ अनलाइनबाट चाहिँ फर्म कसरी भरिन्छ हैन, कुन चाहिँ वेबसाइटमा जाने अनि त्यसपछि कसरी भर्ने भनेर सबै कुरा सिकाउँछु। प्लस इन्ट्रान्स को लागि चाहिँ क्लासेसहरू चाहिँ फ्री छ क्या, एभाइलेबल छ ल क्याम्पसमा त्यो। अनि त्यसपछि अब साउन 10 गते एक्जाम हुने भन्ने के भन्छ त्यहाँ तोकेकै छ हैन, त्योहरू सबै हुन्छ नि, सबै कुरा म यो भिडियोमा गर्नेवाला छु। सो यो भिडियो जान्दै हेर्नु होला।
सो फर्स्टमा चाहिँ क्रोममा जाने होइन, म क्रोममा गइसकेँ। अब म यहाँनिर सर्च हान्छु है, www.fol.edu.np भनेर अनि यसरी सर्च हान्ने होइन। अनि यसरी सर्च हान्दाखेरि यो आउँछ। म फेरि पनि देखाउँछु, यहाँनिर यो छ नि, यो fol.edu, यो चाहिँ के अरे भन्छ अफिसियल वेबसाइट हो होइन, जसमा चाहिँ तपाईँहरूले त्यो सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। अनि यहाँनिर छ कि इन्क्वायरी नम्बर, तपाईँहरूले केही बुझ्नु भएन भने यहाँ फोन गर्ने, यहाँ दुईवटा नम्बर भयो होइन। अब अहिले चाहिँ बिएलएलबीको के अरे फर्म खुलेको नि त, सो यहाँ यसरी भर्ने, अनि एलएलबीको खुल्या भए यसरी भर्ने, अनि एलएलएमको खुल्या भए यसरी खोल्ने होइन। अनि यहाँनिर अरू पनि छन् कि, जस्तो अब बिएलएलबी भनेको कति वर्षको कोर्स हो, यहाँनिर 9 सेमेस्टरको रिजल्टहरू, 5th सेमेस्टरको, 3rd सेमेस्टरको, इच एन्ड एभ्रिथिङ सबै भनिदिएको क्या। नोटिसहरू जस्तै अब यी notification to call for the online entrance applications for all the admissions of the student भनेर सबै भनेको नि त। अनि यही कोटामा आवेदन गरेका आवेदकहरूको आवश्यक कागजात पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना यो भयो होइन। अनि त्यसपछि रुटिनहरू भयो। यो वेबसाइट भनेको चाहिँ तपाईँलाई हुन्छ नि एलएलएम भनेको के हो, एलएलबी भनेको के हो, सबै त्यो गर्न बुझ्नको लागि चाहिँ एकदमै राम्रो हो। सो यो सबै बुझ्नु होला। अनि त्यसपछि तपाईँलाई चाहिँ कसैको हेल्प पनि चाहिँदैन। अनि अब यहाँ हामी अहिले चाहिँ के अरे बिएलएलबीको फर्म भर्न आयो नि त, सो यसमा क्लिक गर्ने होइन। अनि यहाँनिर एउटा आउँछ, तपाईँ चाहिँ के अरे एलिजिबल हुनुहुन्छ कि नै भनेर यहाँ ओके गरिदिनु सक्यो। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ क्या। अनलाइन पेमेन्ट चाहिँ पहिला पेमेन्ट गरेर अनि बल्ल त्यो के अरे स्टार्ट रजिस्ट्रेसन गर्नु राम्रो आज भने यहाँदेखि स्टार्ट रजिस्ट्रेसन गरौँ। अब यहाँनिर पनि तपाईँहरूलाई चाहिँ होइन फुल गाइडलाइन दिएको क्या, तपाईँले कसरी चाहिँ फर्म भर्ने भनेर यहाँ क्राइटेरिया कति छ के छ यहाँनिर सबै तपाईँलाई चाहिँ गाइडलाइन्स दिएको छ क्या। तपाईँले चाहिँ के के डकुमेन्टहरू ल्याउने, यहाँ 11, 12 इक्विभेलेन्ट छ कि नै, अनि त्यसपछि इच एन्ड एभ्रिथिङ सबै भनिदिएको कि यहाँनिर सबै पढ्दै पढ्दै बुझ्दै जाने होइन। अनि केही कुरा हुन्छ नि प्रब्लम भए चाहिँ यहाँ फोन गर्ने, अनि त्यसपछि नेक्स्ट गर्ने, हरेक चिजको गाइडलाइन्स दिन्छ क्या। जस्तो अब ब्याङ्क इन्फर्मेसनको चाहिँ के के गर्नुभएको थियो त्यो सबै भएन, योमा नेक्स्ट गर्ने। अनि रजिस्ट्रेसन नाम कसरी लेख्ने, अनि त्यसपछि मिडल नेम, लास्ट नेम सबै थोक, तपाईँको बर्थ डेटदेखि लिएर सबै। अनि यसलाई पनि नेक्स्ट गर्ने। अनि फोटोहरू चाहिँ कस्तो कस्तो हाल्नुपर्छ, कस्तो चाहिँ रिजेक्ट हुन्छ भनेर पनि भनिदिएछ। अनि अब यहाँ फाइनली यहाँदेखि चाहिँ बल्ल इन्ट्रान्स के अरे रजिस्ट्रेसन एप्लिकेसन सुरु हुन्छ होइन। अनि यहाँनिर त्यो भाउचर भनेको जुन त्यो अघि अनलाइन पेमेन्ट गरेको थियो नि त्यसको भाउचर होइन यहाँ राख्ने। अनि त्यसपछि कन्ट्र्याक्ट नम्बर, अनि त्यसपछि इमेलहरू यो भयो होइन। अनि कन्टिन्यू गरेर यहाँदेखि जाने। अब यहाँदेखि अब मैले जाने मिल्दैन किनभने मैले यहाँनिर केही लेखा पनि छैन, अनि सो कसरी जानु मिल्छ, मिल्दैन नि त। सो
ओभरअलमा चाहिँ मैले यो भिडियो बनाउनुको रिजन पनि यो, कतिजनालाई थाहा थिएन होइन कसरी फर्म भर्ने भनेर। अनि यो फर्म भर्ने, यो फर्म भरिसकेपछि पनि तपाईँहरूलाई कुनै कुरा चित्त बुझेन या फेरि कुनै कुरामा इन्क्वायरी चाहियो भने त्यहाँनिर नम्बर छ, त्यो नम्बरमा फोन गर्ने। अनि त्यो नम्बरमा फोन गरिसकेपछि अनि त्यहाँबाट गाइडलाइन्स दिनुहुन्छ। अनि अर्को कुरा भने नेपाल क्याम्पसमा चाहिँ फ्री इन्ट्रान्स क्लासेसहरू चाहिँ चलिरहेको छ होइन, विभिन्न सङ्गठनहरूले गर्छन् होइन, त्यो एभ्री इयर गर्छन्। सो त्यो चलिरहेको छ नि। यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड छ भने तपाईँहरूले चाहिँ बिहान आएर चाहिँ त्यो क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। त्यो क्लासेसहरू चाहिँ सबै फ्री हो होइन। अनि त्यसपछि त्यहाँ गएर जसरी इन्स्टिट्युसनहरूले पढाउँछन् त्यस्तै गरेर त्यहाँ पढाउँछन्। सो मेरो कुरा गर्ने हो भने मैले पनि पहिला पढाएको थिएँ भने मतलब इन्स्टिट्युसन पढ्दै अनि त्यता पनि गएको थिएँ क्या। सो राम्रो पढाउँदो रहेछन्। यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल भयो होला। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै फीको कुरा गर्नुहुन्छ या फेरि स्कलरसिपको कुरा गर्नुहुन्छ भने त्यो पनि तपाईँहरूले चाहिँ त्यो वेबसाइटमा गएर त्यहाँ गएर त्यो हेल्पलाइन हुन्छ नि त्योमा फोन गरेर चाहिँ सबै बुझ्न सक्नुहुन्छ होइन। किनभने फीको कुरा गर्ने हो भने मैले पढ्दाखेरि मेरो फीको त अलि उठ्यो नि त, भने मतलब वर्षै पछि त्यो अलिअलि कति पर्सेन्टले बढ्छ क्या। सो त्यही भएर। अनि अर्को कुरा भनेको चाहिँ के अरे बिएलएलबी चाहिँ सबै इङ्ग्लिस मिडियममा हुन्छ होइन। यो कुरा कति मैले भनिरहेको हुन्छ, त्यही पनि मान्छेले सोधा सोधै गर्छन्, त्यही पनि फेरि भन्दै। अनि अर्को कुरा भनेको बिएलएलबी चाहिँ +2 पछि पढ्न पाउँछ होइन, त्यो 10 पछि पढ्न चाहिँ पाउँदैन।
So I hope you guys like this video. Thank you for watching this video. अनि यो भिडियोले चाहिँ तपाईँलाई एकदम हेल्पफुल भयो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा भनेको all the very very best for your exam. अनि त्यसपछि।